दर्शकवृन्द, कञ्चनपुरको टिल्कीबाट एका बिहानै श्रीमानसँग खेतमा तरबुज टिप्न गएकी 24 वर्षीय लालमती, जसको पेटमा 9 महिनाको बच्चा हुर्कदै थियो, त्यसरी तरबुज लिएर घर फर्कदै गर्दा एकाएक पानीसँगै परेको चट्याङका कारण उनको शरीर नै छिया छिया हुने गरी घटनास्थलमै मृत्यु भएको अत्यन्तै दुःखद खबर बाहिरिएको छ।
यहाँ जम्मै जल्या थियो कपडा, यहाँ कट्टु पनि जल्या थियो हुनलाई थियो। मेरो त होसै थिएन, पानी आयो कि आएन केही होसै भएन।
ए भनेपछि तपाईँ केही थाहा पाउनु त्यो तपाईँ पनि बेसुर्त हुनु
उसलाई उनलाई यसरी गर्दा गर्दै एक्लै आकाशमा त केही देखेन, तर्याङ दिन एकबारी भयो, फेरि यिनले घोप्टे घोप्टे गयो, फेरि सर दिन कालो कालो गयो, धुवा गयो कि के गयो। त्यो लालमतीले त यसरी मुख गरेर यसरी सुत्या थियो, बच्चा चाल गरेन, केही चाल गरेन।
चाल गरेन। कति महिनाको चाहिँ?
9 महिनाको होला।
ए 9 महिना पुगिसकेको थियो।
यत्रै छ बच्चा, अब हुने छ।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी कञ्चनपुरमा छौँ। दर्शकवृन्द, कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 टिल्कीबाट आज एउटा अत्यन्तै दुःखद खबर बाहिरिएको छ, जहाँ एका बिहानै श्रीमान र छोरीको साथमा खेतमा तरबुज लिन गएकी 24 वर्षीय लालमती जो घर फर्कदै थिए, तर एकाएक घर फर्कने क्रममा पानीसँगै परेको चट्याङका कारण उनको घटनास्थलमै मृत्यु भएको छ भने उनका श्रीमान गम्भीर घाइते भएको अत्यन्तै दुःखद खबर बाहिरिएको छ।
यो म्याक्सी सब डुङ्गेर यहाँ सबै त्यो आगो लागिहाल्यो, चिट्ट रहिहाल्यो। यहीँ यो मुन्टा थियो त यहीतिर यसरी यसरी थियो घुप्टे।
यहाँनिर भनेपछि बुढी यहाँ थिए, बुढा
बुढी यहाँ थियो, बुढा त अब यहाँ यहीँ थियो यसरी। बुढीको मुन्टामा त्यो एकै तरबुज मात्रै थियो, ऊ कति फाटिहाल्यो।
पछि यो फुटिया थियो कि अथवा पछि फुटेको? यो
पछि फोर्या हुन् यी तरबुज त ऊ तरबुज त अगाडि फुट्या हो यो।
दर्शक यसरी एका बिहानै श्रीमानसँग खेतमा तरबुज टिप्न गएकी 24 वर्षीय लालमती राणाको चट्याङका कारण घटनास्थलमै ज्यान गएको दुःखद खबर पाइसके पश्चात आज हामी त्यही घटनाको वास्तविकता बुझ्नको लागि यति बेला हामी घटनास्थल आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा पनि यहाँ तरबुज खिराहरू यहाँ छरपत्र अवस्थामा रहेको देख्न सक्नुहुन्छ। यही ठाउँमा हो जहाँनिर चाहिँ बाटो हेर्दै गर्दा तरबुज टिपेर घर जाने क्रममा चाहिँ एकाएक हावाहुरी आयो, पानी पर्यो, चट्याङ पर्यो र श्रीमान श्रीमती चाहिँ यहाँ बारीमा आएका थिए। उहाँहरूले चट्याङ परेपछि यति बेला श्रीमान निकै नै गम्भीर घाइते भएको खबर पाएका छौँ भने श्रीमती लालमतीको चाहिँ यही ठाउँमै ज्यान गएको खबर पायौँ। आज त्यही घटनालाई केही आधार बनाएर खास के रहेछ त भनेर बुझ्नको लागि यति बेला हामी यहाँ आएका छौँ। यति बेला मसँग हुनुहुन्छ एकजना दिदी हुनुहुन्छ, जसले चाहिँ सुरुवातमा यहाँ चट्याङ पर्दा बित्तिकै त्यो घटनाको बारेमा देख्नु भएको थियो, जानकारी पाउनु भएको थियो। उहाँसँग म जोडिँदैछु। तपाईँको नाम?
मेरो नाम बेलमती चौधरी हो।
बेलमती चौधरी। तपाईँ यहीँ हुनुहुन्थ्यो त्यो चट्याङ पर्ने बेला?
ऊ त्यहाँ थियो नदीको किनारैमा थियो, डङ्गा देखाउनु लागेको थियो नि, उही आउनु लागेको थियो मैले।
त्यहाँ हुनुहुन्थ्यो? के गर्दै हुनुहुन्थ्यो तपाईँ? ए तपाईँ घरबाट यता आउँदै हुनुहुन्थ्यो? अनि तपाईँ आउने बेला पानी पनि परेको थियो कि?
पानी परिहाल्यो, त्यहीदेखि पानी परिहाल्यो।
पानी परिहाल्यो। ए त्यहीदेखि पानी परिहाल्यो अनि गाडङ गुडुङ गऱ्यो।
गराङ गुरुङ दुईचोटि पर्या हो।
अनि तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो?
ऊ
भुइँबाट तपाईँ देख्नुभयो कि अथवा?
लोट्दै देख्यो मैले, झर्याम दिन दुईले लोट्या हुन्।
ए तपाईँ त्यहाँबाट आउँदा बित्तिकै दुवैजना हिँडेर लडेको थिए,
हिँड्न लागेको थियो, यसो बुढाको हात समाएर आउनु लागेको थियो उसले।
बुढाबुढी छोपेर हिँड्नु भएको थियो,
बुढाबुढीसँगै आउनु लागेको थियो त बुढीको यहाँ मार्यो, यहाँ छातीमा, यहाँ बायाँ हात।
यहाँ लागेको
त्यो यो म्याक्सी सब डुङ्गेर यहाँ सबै त्यो आगो लागिहाल्यो,
थियो। ए यो शरीर पुरै आगो लागेको थियो
कालो मुख भइहाल्यो। बुढा म भाइको त यहाँ पिठ्ठामा कपडा डुङ्ग्या छ यति
यहाँ पछाडि, भनेपछि यो भाग पुरै जलेको थियो।
पछाडि। बुढीको त यहीँ मुख जम्मै जलिहाल्यो, अब मोटु सब जलिहाल्यो।
अनि तपाईँ त्यहाँबाट देख्दा बित्तिकै आउनुभयो यहाँ।
मैले देख्दा बित्तिकै उहाँबाट मैले भन्यो, रत्नु भैया रत्नु भैया डाकु लगाउन आयो। मैले अब मान्छेको बोली सुनेर कसैको त होस आउँछ नि, कानमा झुन्डिन्छ। तब मैले डाकु लाग्यो। मैले
अनि कति जोडले पड्किएको थियो चाहिँ
तराङ दिना गऱ्यो,
देख्नुभयो केही? तपाईँले केही देख्नुभयो?
फेरि कालो भइहाल्यो यहाँ त।
ए यहाँ कालो भयो, मतलब धुवाँ उड्यो,
धुवा उड्यो कालो,
मतलब आकाशबाट केही झरेको केही देख्नुभयो तपाईँले?
आकाशमा त केही देखेन, तर्याङ दिन एकबारी भयो, फेरि यिनले घोप्टे घोप्टे गयो, फेरि सर दिन कालो कालो गयो, धुवा गयो कि के गयो। फेरि उनले बुढीको बास आयो होला, तिराइन तिराइन बास आउनु लाग्यो।
कति बजे बिहान चाहिँ? कति बजे?
बिहान त्यही लगभग होला 9 बजेतिर।
9 बजीतिर। अनि उहाँहरू चाहिँ कहाँ आएको?
को?
ऊ त्यो बुढाबुढी चाहिँ कहाँ आउनु भएको थियो यो चाहिँ?
यही त टिप्न आया हुन्।
के?
उहाँबाट आउनु लागेको थियो, ऊ बारी छ नि त्यो।
त्यो पारी बारीमा?
यो बारीबाट।
यो बारीमा?
बेरा सेरा लाएर, त्यो डोरी लाएर अब हिँडेर आउनु लागेको थियो।
त्यो बारीमा यो तरबुज टिप्न आएको?
तरबुज टिप्न आयो।
अनि यिनी तरबुज हो नि तिमीले टिपेको?
उनैको हुन्। त बड्डाको कट्टामा थियो यो काँक्रा थियो, खरबुजा थियो।
कस्तो पहिले नै?
बुढीको मुन्टामा त्यो एकै तरबुज मात्रै थियो, ऊ कति फाटिहाल्यो।
पछि यो फुटिया थियो कि अथवा पछि फुटेको?
पछि फोर्या हुन् यी तरबुज त, ऊ तरबुज त अगाडि फुट्या हो। यो तिन यिन त कट्टामा को मान्छेले फोर्या हुन्।
ठ्याक्कै कहाँनिर उहाँ चाहिँ लड्या चाहिँ?
यही हो बुढाको।
यही हो?
भाइको। बुढी त यहीँ चित्त रहिहाल्यो, यहीँ यो मुन्टा रहेछ त।
यहाँनिर?
यहीतिर यसरी।
यहाँनिर?
यसरी थियो घुप्टे।
भनेपछि बुढी यहाँ थिए? बुढा?
बुढी यहाँ थियो, बुढा त अब यहीँ थियो। यसरी यसरी गर्दा गर्दै उहाँ गयो। अब मैले हुनु परान निक्ल्यो।
ए बुढा यहाँबाट सर्दै यहाँ गएको।
सँगै थियो, सँगै थियो त। बुढाको अलिअलि अब होस हुन्छ नि, फेरि घोप्टे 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 उहाँ पुग्यो।
भनेपछि यहाँबाट सर्दै सर्दै उहाँ बुढा चाहिँ उहाँ जानुभयो, बुढी चाहिँ?
बुढी त चालै गरेन।
के त्यो बुढीको अवस्था कसरी पल्टिनु भएको थियो?
घोप्टेर यसरी।